सोङमा
टाइट भएछ नि, त्यतापट्टि हो कि यतापट्टि त होइन।
त्यो जाडो महिनामा त्यो के पहिला
सेवाके नमस्कार, फेरि पनि स्वागत छ मेरो च्यानलमा र हाम्रो नयाँ भिडियोमा। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै म आजको हाम्रो के कस्तो भिडियोतर्फ लाग्दैछु। तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
राम्रो हुन्छ
बान्ने दोरी बनाउनु भएको
यो जतिवटा पनि
लामो छ यो।
यो चाहिँ बान्ने दोरी। हामी यहाँ ढोल बनाउने हाम्रो भाइहरूले ढोल बनाउँदै हुनुहुन्छ अनि गीता छङमा चाहिँ यहाँ छाला खौरिँदै हुनुहुन्छ। कपाल हौ कपाल। सोङमा नानीहरूको कपाल त काट्न आउँदैन, तर यसमा चाहिँ साह्रै आउने नि।
यहीँबाट पो सिक्नुपर्छ कि जस्तो लाग्दैछ।
प्र्याक्टिस गर्दै हुनुहुन्छ सँगमा चाहिँ। यो चाहिँ खास के को लागि भन्दैौ न त तिमी मजाले।
ए मलाई थाहा छैन, हड्डी बनाएको के छाला तन्काउनुलाई, रिङको लागि।
छाला तन्काउनुलाई।
हुनुपर्छ है।
कतै बजाउन आउनु होला।
यता हाम्रो बुबुले चाहिँ, बुबु के हो यो, के कोमा लाउने?
यो चाहिँ ढोलको यस्तो बजाउने छाला।
ए यहाँ ढोलको यो बजाउनु हुने हाम्रो बुबुले पनि यता ढोलको उसको बजाउने बनाउँदै हुनुहुन्छ।
ढकनी।
ढक्कनी।
यसलाई चाहिँ पहिला
आफ्नो आफ्नो काममा लागि परेर आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ हाम्रो बुबुहरूले।
पहिला काठमा सेट गर्नुभन्दा पहिला चाहिँ अगाडि यो सबै खुर्किनुपर्छ, त्यस पछाडि मात्रै त्यहाँ सेट गर्ने हो।
ए
छाला के अरे छारा उसको के भन्छ?
बाख्राको छाला यो चाहिँ
यो चाहिँ सबै बाख्राको छाला हो साथीहरू। कसको हो खास यो बाख्रा चाहिँ? ए छालाहरू पाउँदो रहेछ। ए यो चाहिँ ठुलो रहेछ यो बाख्रा त। यो चाहिँ बाख्राको छाला।
दुईटाको।
यो चाहिँ दमक हाम्रो पशु हाट छ नि त, पशु हाट दमकको पशु हाट त सबैले थाहा होला सायद। झापा दमकको पशु हाट चाहिँ पूर्वाञ्चलकै ठुलो होला सायद है।
सबैभन्दा ठुलो।
त्यहाँ चाहिँ पाउँदो रहेछ छालाको यो, ए के भन्छ बाख्राको छालाहरू।
मैले अघि भनेको सम्पर्क गरेर एउटा हाल भन्दैछुइनँ, कहिले बनाउनु भने
यता वरिष्ठ मिस्त्री चाहिँ हुनुहुन्छ हाम्रो बुबु, सन्त बुबु। उहाँ चाहिँ एकदम
यो
हो साँच्चीकै ठुल्ठुलो बिल्डिङहरू पनि बनाउनुहुन्छ। के बनाउनु? फर्निचर आइटम पनि जान्नुहुन्छ होइन, घर बनाउनु सब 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 चिज जान्नुहुन्छ, बाइकहरू पनि बनाउनु हुँदो रहेछ।
हल्का फुल्का यसो रुखो चित्त चाहिँ नहोला,
बहुप्रतिभाशाली। म त फेरि इङ्ग्लिस बोल्ने भएछु भगवान्।
आफूलाई पुग्ने यसो।
जस त्यहाँबाट नै आफ्नो एउटा गुजारा परिवारलाई पालन पोषण गर्नुहुन्छ नि त बुबु। बहुप्रतिभाशाली हाम्रो सन्ते बुबु।
बुबु यो यहीँ लाउनु नि बास।
यो यहीँ लाउने, यो यसलाई मुन्द्री भन्छ।
त्यो कलर भए त मैले लेखिहाल्नु पर्थ्यो नि नाममै। सुन्दै कलर भए नाम लेखिहाल्नु पर्थ्यो क्या, भरे फेरि डोरी बाँध्दा
हजुर,
कम महँगो पर्छ भने हामीलाई कति महँगोमा किनेको। हाम्रो चाहिँ आफू मिहिनेत गरेर बनाउँदै हुनुहुन्छ।
पहिले मिहिनेत गरेर बनाउने हो।
दुवै काम
खिच्नु त यो पनि
एक एक पोइन्ट खिचे बहिनी, यहाँ बनाउने कसरी बनाइन्छ।
के पो भन्छ अरे यो बाँस लाउनेलाई त बुबु? मुन्द्री। यहाँ हेर्नुहोस्, मुन्द्री हाल्दै हुनुहुन्छ हाम्रो बुबुहरूले। बुबु चा
यस्तो टाइटै राम्रो त राम्रो सिराउनु सकिन्छ कि सकिँदैन। कता फुत्किँदैछ हौ।
त फुटेको होला, फुस्केको होइन होला।
यो यसमा पनि ठिकै हुँदो रहेछ, यो अलिक टाइट बनाउनु हो।
टाइटै बनाउनु भन्नुभयो।
भेट्दै के भेट्दै के।
ए यस्तो रुमाल जस्तो हुँदो रहेछ नि त।
अलि कलिलो कलिलो बाँसका नरम हुन्छ।
बन्द गर्नु तपाईँको अङ्कल गीत कपिराइट लाग्छ अरे। ए त्यसलाई पनि पुर्नु पर्ने हो।
ए साँच्चै अङ्कल, त्यो एउटा रहेछ त्यो सक्षम बाङ्गाले अघि बुझ्छु बुझ्दै मेरो दमक हस्पिटल त्यो कुरा पनि कन्फर्म गर्नु न सक्षम अङ्कललाई। जानुभयो होला नि त होइन, अघि जाने कुरा थियो नि।
त्यो ब्यानर यो चाहिँ पठाइदिन्छु भन्दै पत्र हिजै पठाइदिन्छु भन्दै थियो।
एकचोटि बुझ्नु न।
सुमनले तल सुमनले खाएर सबै भइसकेको रहेछ। त्यो अब सुमनले धेरै
कताबाट ठेल्नु भने यताबाट कि यताबाट?
यता यता
यताबाट
दोकान जान्छ होला कि जान्न बाहिर लिएर ब्यानर पनि बनाउनु ए हामी नै आउनु पर्ने हो।
यताको नापौँ ल।
यो अब एकैचोटि बनाउनु थाल्नुभएको बुबु?
होला।
सुरु
सुरु ल, अब सुरु भयो है।
उहाँ स्टार्ट हुनुभयो, सुरु हुनुभयो।
ए अध्यक्षजी लगेर जा।
पाटाको झुस पो छ त यहाँ त।
त्यो भए त कामै हुन्थेन त।
त्यतै गर्नुपर्ने हो। त्यो अलिकति मिस्टेक भयो।
इजार कस्नुपर्ने हो।
के गर्नु पर्ने र?
इजार अन्तिममा उ गर्दै गरौँ न।
यतैबाट पनि छिराइएछ नि।
योसँग पो पर्ने थियो,
सुरुमै हो।
उताबाट चाहिँ छिरेछ नि त।
भरे लास्टमा फेरि उयो तान्दा लास्टको तान्दाखेरि
यो यतै बाहिर
हुन्छ ल।
भयो।
छाला कस्तो पर्छ भने
पुग्ने हो कि पुग्न त घुसारेर पनि पुग्दैन हो। पुग्न त
एकैचोटि काट्नु
खै खाला भने
धेरै नतानौँ न अहिले। फन्का भइसकेपछि चाहिँ
पाकिसक्यो यार,
तल काठमा चाहिँ भेट्यो होला जस्तो लाग्छ।
अलिक पाकेर त झन् दह्रो हुन्छ होला नि भाइ।
पाकिसक्यो नि।
छिरा हुन्छ,
कस्तो मिठो भएन। ए यस्तो मजाले सिकिगयो त।
आइडिया अनेक आइडिया रहेछ।
पिलासकै पिलासको पिलास
अन्त त
यहाँ पक्रिन
किन ल तान।
छोडिदे। फुटो भने भयो।
तान्नुपर्छ।
हुन्छ यार।
भइहाल्यो नि त।
यसरी उठाउनु त बाङ्गा यो लगाउँ होला।
यस्तै हो, नठारो भयो त।
ल
खै त त्यो ए
के भइगयो त?
यसमा छाला मै छिटो।
ब्याल्टोमा टुक्रो जस्तो भइसक्यो।
मनुष्य पनि।
यिनीहरूको बजाउन पनि जान्छ है।
लिएर।
उता चाहिँ तान्नु।
बाक्लै लगाइनेछ झन्डै मादलको जति नै लगाइन्छ।
धीरे धीरे
कति
यो यहाँ छ, यसमा चाहिँ हो, यसको गाँस्नु पर्ने यति काटौँ।
यत्रो यो खुकुरी भिडेर चाहिँ के को लागि यो चाहिँ?
ए त खुकुरी बोकिरहेको रहेछ।
उता पनि भिजाउँदै गरौँ।
होइन छिरेन फेरि बर्बाद हुन्छ त।
सानो त्यो के अरे यो दुलो बनाएर के हो के च्याप्नु के भन्छ अरे? के साह्रै राम्रो जिनिस छोडिराखेको छ भन्छ होला मजाले भालेर।
हिजो कुखुरा ल्याउन आएको थियो।
हाल्ने दुइटा यस्तो गयो, यहाँ आयो, फेरि यस्तो आयो, फेरि उताको यता आउनु पऱ्यो होइन। दुइटा दुइटा आउनु पऱ्यो।
कहाँ हुँदो भइगयो?
आएको छैन। काठ कसरी अलिक ठेल्नु त आउँछ। एक हात मात्रै भयो। आयो।
कहिले दाजु पनि बाँच्नु गाह्रो परिसक्यो भुँडी ठेसिएर।
छोरी पाउनु आँटेछ अरे।
जाउँ न दुईजना मिलेर टेस्ट गर्नु। पहिला को आमा भनेर पत्ता लगाऊ। आमा चाहिँ पक्का ड्रम होला।
चिमटेर।
एकचोटि भयो, दुईचोटि छिटो त गिलासमा तान्नु।
बिल्लो भएर निक्लिन थाल्यो क्या।
अब वान त्यहाँदेखि वान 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 र वान बाँकी अब सक्यो।
यो चाहिँ अब आफ्नै निजी भयो। योभन्दा अरू थियो।
खुम्चिँदै गयो। यतैबाट कुन चाहिँ अहिलेको लास्टको यो होइन?
त्यो भिर्ने पनि यस्तै बनाउनु पर्छ होला हौ त्यो।
तन्काउँदै हातले चाहिँ काट्यो त ठ्याक्कै आउँदै अड्केर आएको यता उभिए यहाँ सुकेपछि अनि उँधो बस्दैन।
यता ताने यो पस्यो होइन, यता गर्दाखेरि यी पस्यो, फेरि यता गर्दा यताको पस्यो, यता गर्दाखेरि यो पस्यो उताको।
ओहो ल अब चाहिँ यो भएको हो।
सेमरी फेरि हाल्न त।
ल अब चाहिँ ढोल रेडी भयो, ढोल रेडी भयो।
ए सुदीपले तालिम गर्ने हुँदै थियो साँझे ढोल सिकाउनु नि।
हो।
उतापट्टि राम्रो सुनिन्छ नि भाइ, उताको।
यो चाहिँ हो नि त आवाज।
अँ अँ
अलिक बाक्लो ठुलो खालको क्या।
अँ
पछि हुन्छ नि त नानी।
हुँदैन ढोलको त भालेपति। यसको ठोकाइमा जहिले पनि देब्रेपट्टि कम्ती ठोकाइ हुन्छ क्या।
ए
अनि आवाज सानै आउँछ, यसमा चाहिँ अलि हान्नुपर्छ।
मिनारी भन्नाले होइन, मिनारी भन्नाले चाहिँ मान्छेलाई चाहिँ मिनारी भन्छ होइन। मिनारी मान्छेको लाइन अथवा मान्छेको चाहिँ एउटा जमघट, एउटा
जमात भनौँ न होइन।
जमात भनौँ न। अनि दाचाम भन्नाले चाहिँ नि एउटा अन्न भण्डार गरेकोलाई चाहिँ दाचाम भन्छ हाम्रो भाषाले, मिनारी दाचाम भनेको। अनि चासुम्लो भन्छ होइन।
ल
चासुम्लो भनेको चाहिँ भेला भएर चाहिँ नि हामीले सरसल्लाह गरेकोलाई चाहिँ चासुम्लो भन्छ।
हजुर
अनि चाकचाकुर भनेको चाहिँ नि पुस महिनालाई चाहिँ चाकचाकुर भनेको हो।
हजुर।
त्यस्तो है हाम्रो
कुलुको।
कुलुङको चाहिँ हाम्रो मिनारी दाचाम चासुम्लो चाकचाकुर भन्नको अर्थ चाहिँ त्यो हो।
हुन्छ, धन्यवाद बुबु।
काफी।
ल साथीहरू, फाइनली ढोल पनि एकदम रेडी भयो होइन।
गोपाल यो कलर गर्न यो बाँसमा, यो बाँसमा यो दियो त बाँसहरू, बाँस ए यो गरिदिनु
ढोलको साउन्ड पनि सुनिहाल्नु भयो, कस्तो गजब कस्तो दामी बजिरहेछ भनेर होइन।
यसको साउन्ड अझै आउनु बाँकी छ, ओरिजिनल साउन्ड।
ओरिजिनल अलिक सुक्न बाँकी छ नि त, मजाले सुकेपछि। लु अब यता हुनुहुन्छ एकजना हाम्रो बुबु।
ओरिजिनल साउन्ड र ओरिजिनल साउन्ड र ओरिजिनल नाच यसमा अब 15 गते चाहिँ देखिनेछ, सबैले देखिनेछ।
सबैले देखिनेछ यो हाम्रो कार्यक्रममा बजाउने ढोल हो होइन।
हातले त कहाँ ढोल बजाउँछ त।
मिस्त्रीले नै बजाउँदैछ है ढङ्की ढङ।
मसँग छ हौ पैसा।
गोपाल, मेहनतको फल कस्तो हुँदो रहेछ?
अस्ति
नमिठो।
त्यो त
यो गोपाल त के भन्छ, कालो मान्छेको कालै मन भने जस्तो खालि कालै मन हुन्छ यो, कहिले राम्रो कुरा गर्दैन, खालि बाङ्गो बाङ्गो कुरा गर्छ त हौ।
यो मिस्त्रीले पैसा पाउँदैन जस्तो।
ल साथीहरू, दाजुहरूले चाहिँ अझै पनि अलिअलि तान तान तुन तुन गर्नुहुँदैछ ढोलहरू, ए ढोलहरू अरे ढोल। अनि यो ढोल चाहिँ अब आज चाहिँ यत्तिको बज्यो, अर्कोचोटि यो आउने हाम्रो 15 गतेको कार्यक्रममा चाहिँ यसको साउन्ड चाहिँ कस्तो आउँछ भनेर हाम्रो कुलुङ जातिको एउटा महान चाड चाकचाकुरमा चाहिँ आउनु होला होइन। यहाँ हाम्रो कार्यक्रम हुँदैछ चुलाचुली 1, चुलाचुली गाउँपालिका 1 राइटोलमा होइन। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो दाजुहरूले बनाउनु भएको ढोल के कस्तो लाग्यो त हेर्दै गर्दा, अनि भिडियो हेरिसकेपछि, ढोल बनाएको भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि अन्तिममा निर्मला कुलुङ राईमा च्यानल, ए निर्मला कुलुङ राई च्यानलमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै फेरि पनि धेरै धेरै धन्यवाद। टाटा, बाई बाई। अब म पनि घर जानुपर्ने हुन्छ।